बिमा गर्ने पनि त आजको दिनमा 4 लाख 5 लाख अभिकर्ता छन्। त त्यो 4-5 लाख अभिकर्ता आज देखाउनुहोस्, जो मान्छे 10 वर्ष 15 वर्ष 20 वर्ष काम गरेको देखाउनु न, कन्टिन्यू काम गरेको त्यो 100 जना पनि छैन। त्यो 100 जना मध्येबाट भए हुने एकजना सफलको विषयमा मात्रै सोचेर भन, त्यो बाँकी मान्छे किन यो लाइनबाट पछाडि छन् भन्दा एक नम्बर त उनीहरूलाई त्यो पेसै चित्त नबुझेको हुनसक्छ, मनमा त्यो कुरा नआएको हुनसक्छ। दोस्रो नम्बरमा के हुन्छ भने उहाँ त्यतिकैमा एचिभमेन्ट हुँदैन नि त। 20 वर्ष, 17 वर्ष, 18 वर्ष, 16 वर्ष, 15 वर्ष कन्टिन्यू, फेरि त्यो ब्रेक गर्दै छोड्दै ब्रेक गर्दै छोड्दै होइन, कन्टिन्यू जसले काम गर्छ त्यो सफल हुन्छ। बिजुली बत्ती बाल्नको लागि हजारौँचोटिसम्म ट्रायल गरेपछि ऊ बल्ल एकचोटि बल्ल सफल हुन्छ। हामी त्यो अन्धकारलाई हटाएर उज्यालोमा बस्न सफल छ। कसैले कल्पना गरेको थियो यो कुरा? त्यो कारण सफल भन्ने कुरा यही हो। हजारौँचोटि लड्नुहुन्छ तर एकचोटि जब त्यो कुरालाई एचिभ गर्नुहुन्छ नि तपाईँलाई संसारले चिन्नेछ। कुनै पनि कुराको असफल भयो भन्नु नै सफलताको पहिलो सिँढी नै असफल हो। जो मान्छे के चाहिँ घोडा चढ्छ त्यही त लड्छ, जो मान्छे घोडै चढ्नु कहाँबाट लड्छ? जो मान्छे व्यापार गर्छ उसले नै डुबाउँछ, जो मान्छे व्यापार गर्छ उसले आखिर अल्टिमेटली त कमाएरै छोड्छ।